बट यहाँ चाहिँ कस्टमर चाहिँ गाइज हेर्न सक्नुहुन्छ सबै इन्डियन छन् है। सो यो चाहिँ राम्रो भयो गाइज, इन्डियनहरू यहाँ आएर सपिङ गर्नु, यहाँ खाजा खानु, यहाँ नास्ता खानु एकदमै खुसी लाग्यो क्या मलाई। सो गाइज ऊ त्यो पिक देखिरहेको छ नि माथिको, हो त्यही हो पूर्णागिरी माताको मन्दिर, त्यहीँ टपमा छ। अनि तल चाहिँ पसलहरू छ, हेर्न सक्नुहुन्छ। अब हेर्नु यो भिड, नयाँ लाइन छ न केही छ।
20 रुपया। 20? कल हम 15 में आए थे।
बहुत लुट रहे हो आप। क्या मैले यहाँ सिकेको राम्रो राम्रो हिन्दी के भनौँ? बढाओ बढाओ भाइ बढाओ।
बढ़ाओ जल्दी बढ़ाओ।
अरे पहले तो मुझे इनसे
काय के लिए फाइट कर रहे हो?
10 दिनु भन्दै थियो, रोक्न हामीलाई झन् सर।
ठीक है, 10 रुपए ठीक है।
इधर भीड़ मत लगाओ, नहीं तो चाय का व्यवस्था भी होगा बंदे।
सो हेलो नमस्ते everyone, welcome back to our channel with another new vlog guys. अहिले चाहिँ कति बज्यो? 12 बजेर 12:30 बजिसक्यो गाइज होइन। सो जस्ट म चाहिँ नुहाएर फ्रेस भएर आएँ अनि अल्का पनि नुहाइसकेको छ, सबैजना सुतेको छन्, हेर्न सक्नुहुन्छ गाइज होइन। सो एकैछिनमा अब एकदमै भिड हुन्छ क्या, 12:30 बजे नुहायौँ, 2-3 बजेसम्म नुहाउन टाइम लाग्छ हाम्रो ग्रुपलाई। 3 बजेदेखि यस्तो भिड हुन्छ, लाइनमा लाग्नुपर्छ हामीले। सो त्यसैले अब लाइनमा छिट्टै लाग्नु पर्ला भनेर हामी चाहिँ उठिसकेछौँ। सो अल्काको चाहिँ अब मेकअप चल्दैछ अनि छोरो चाहिँ गाइज यहाँनिर मजाले सुत्स्या छ है। सो छोरो चाहिँ अहिले उठेपछि अहिले छोरोलाई हल्का हल्का नुहाइदिनु पर्ला होइन। तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा होला कि हामी चाहिँ अहिले पूर्णागिरी माताको दर्शन गर्न आएको छौँ। सो गाइज मेरो छोरो पनि उठिसकेछन् अनि उठेर चाहिँ अब फ्रेस भएर अनि मेरो छोरो चाहिँ लुगा सुगा लगाएर रेडी भइसकेछन् गाइज। पूजाको सामानको सेटको उ त्यो चाहिँ 500 पर्दो रहेछ, यो चाहिँ 1100, 5100 सम्मको छ पूजा सेट। कति होला?
500 बारू।
500 वाला यो चाहिँ गाइज हाम्रो यही लियम सेट। अनि हाम्रो पूजाको सेटमा गाइज यो टाउकोमा बाँध्नलाई पट्टी, नरिवल अनि घन्टी, झन्डा सबै चिज छ भाइ।
बाबा यहाँ राख।
पूजाको सामग्री, यता घुम्टोहरू, यता यस्तो श्रृङ्गार सामग्री सबै छ है सेटमा। अब चाहिँ यो पट्टी पहिला हामी बाँध्छौँ अनि यहाँबाट जयकारा लाउँदै जान्छौँ। ए भाइ गाइज हेर्न सक्नुहुन्छ अहिले नै यति भिड छ, 2 बजेको भिड हो यो फेरि है। सो अझै उज्यालो हुँदै गएपछि 4 बजे 6 बजेतिर कति भिड होला। हावा कस्तो चलिरहेछ अहिले 2 बजे पनि। सो हामी चाहिँ अहिले धेरै टपमा आइसकेछौँ माथि। हामीहरू त गाइज यहीँ पछाडि छौँ, हल्का यी थाकिसक्यो, अमनको हाउडा फिट भइसकेको छ होइन। सो बट हाम्रो छोरो चाहिँ गाइज अल्कास होइन, एउटा भाइसँग अगाडि पुगिसक्यो। कहाँ हो कहाँ छोरो त अब क्रिकेट प्लेयर हो नि त, कुदिसक्यो ऊ त अगाडि। अरे छोरो हामीभन्दा अगाडि आएर बसेको, वाह। अब चाहिँ यहाँबाट हाम्रो लाइन स्टार्ट। अब यो कति लामो होला लाइन हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ कहाँसम्म छ गाइज लाइन, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो अगाडि मात्रै लाइन थियो होइन, अब चाहिँ हाम्रो हामीभन्दा पछाडि कत्रो लाइन भइसकेको छ है। ए ओहो। सो अब यो लाइन चाहिँ झन् अब बढ्दै जान्छ गाइज। छोरो चाहिँ गाइज होइन तल थियो क्या, तल अब हाम्रो हाइटभन्दा तल हुन्छ नि त यो भिडमा तल। अब यहाँबाट के देखिन्छ त छोरोलाई, यो एरियामा केही देखिँदैन। सो कहाँ बसेको कहाँ बसेको झ्याउ लागेर चाहिँ बाबा केही देखिँदैन भन्दै थियो। सो अहिले कानमा राखेँ, अब चाहिँ मजाको देखिरहेको छ छोरो, अगाडि पछाडि पनि देखिरह होला है मजाको। हो त, कति लामो भिड भइसक्यो है छोरो। गाइज 2 बजेदेखि लाइनमा छौँ, अब केही छिनमा 2:30 हुन्छ, हेरौँ कति बेला हाम्रो दर्शन हुन्छ, हेरौँ है ठ्याक्कै। गाइज अनि अहिले चाहिँ छोरोलाई मैले आकाश बाबुको माथि राखेको छु। मैले राख्दा राख्दा थाकिसकेँ गाइज, हेर्नु सक्नुहुन्छ यो सिक्रीले गर्दा झन् च्यापिरहेको थियो गाडी, यस्तो भिज्यो। अब हेर्नु यो भिड, नयाँ लाइन छ न केही छ, खालि धकेल्ने को अगाडि पूजा गर्ने रेस मात्रै चलेको छ। अनि यहाँ तल पनि भिड। हजुर कति बज्यो अब? 1 2 3 4 बजे, 2 घन्टा भइसक्यो, अझ कति लाग्छ अब। सो गाइज फाइनली हामी चाहिँ मन्दिरनिर पुगिसकेछौँ। सो हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ देखिरहेको यो चाहिँ पूर्णागिरी माताको मन्दिर। अनि एकदमै भिड छ गाइज, योभन्दा अगाडि क्यामेरा अलाउ पनि छैन, अगाडि देखाउनु पाउँदैन, त्यो चाहिँ निस्किने बाटो, त्यहाँ गएर भ्लग कन्टिन्यू गरौँला। सो गाइज कमेन्टमा सबैजना जय पूर्णागिरी माता भनेर कमेन्ट गर्नु होला है। सो गाइज हेर्न सक्नुहुन्छ हामी लाइनबाट ठ्याक्कै सक्यौँ, ठ्याक्कै दर्शन गरेर निस्किने बेला गाइज लाइट नै गयो गाइज, बत्ती नै गइसकेको छ है। सो हेर्न सक्नुहुन्छ हाम्रो दर्शन पनि भयो, ठ्याक्कै ठ्याक्कै बत्ती गयो नि सर, पानी पनि पर्न थाल्यो गाइज एकदमै जोडले। हाम्रो पूजा चाहिँ ठ्याक्कै गाइज होइन 4:30 बजे सकियो गाइज है। ओ भाइ लाइटिङ अहिले पनि यति लामो लाइन छ गाइज। ओ भाइ हामी हिँड्ने बाटोमै हेर्न सक्नुहुन्छ, ए असिना पर्न थालिसक्यो गाइज, एकदमै ठुल्ठुलो असिना पनि पर्न थालिसकेछ गाइज। लाइन त अहिले झनै धेरै लामो भइसकेको छ गाइज। ओहो अघि हामी लाग्दा अलि माथिबाट लागेको थियौँ, बट अहिले तलैसम्म लाइन भइसकेको छ। माथि पूजा गरेर यहाँनिर काली माताको दर्शन पनि गऱ्यौँ। सो यहाँ पनि क्यामेरा अलाउड थिएन अनि भिडियो बनाएनौँ।
यहाँ पनि हाम्रो पूजा भइहाल्यो। पानी चाहिँ अहिले एकदमै धेरै परिरहेछ गाइस। सो सबै भनौँ न सबैजनालाई एकदमै गाह्रो भइरहेछ। ल्याउ मजाले ओढेर पल्टीमा भयो यार। कति बज्यो? 5 बजिसक्यो गाइस। पानी चाहिँ एकदम खतरा परिरहेछ कि सबैभन्दा डरलाग्दो पानी। यहाँबाट हिँड्दै निस्क्यौँ भन्यो भने हामी भिज्छौँ। हल्का चाहिँ गाइस औषधि खाँदैछ। के को दुखाइको?
धनगढी गएर मम्मीलाई खुट्टा मालिस गर्नु यस्तो गाह्रो भएको छ, कतिलाई धनगढी जानु जस्तो
ए छोरो तिमीलाई गाह्रो भएन हिँड्दा हिँड्दै? भएन? मेरो छोरोलाई हुँदैन फेरि, क्रिकेटर हो नि त गाइस। सबै एकछिन पल्टिन्छौँ गाइस, हामी रेस्ट गर्छौँ। सो गाइस ओहो म त मजाले सुतिसकेको थिएँ गाइस। 5 बजे पूजा गऱ्यौँ हामीले होइन, 9 बजेर 10 मिनट भइसक्यो गाइस। सो हेरौँ अब कति बेला पानी रोकिन्छ र हामी यहाँबाट निस्किन्छौँ गाइस। सबैजना पानी कति बेला रोकेला भनेर वेटिङमा बसेछौँ। छोरो चाहिँ सुतेकै छन् गाइस। पानी त कम हुने नाम नै लिइरहेको छैन, कन्टिन्यू पऱ्यो गाइस। 5 बजेदेखि अहिलेसम्म ठ्याक्कै पूजा सकेछौँ, त्यति बेलादेखि अहिलेसम्म पानी परेको छ। वैशाख जेठमा त यस्तो छ, अघि पछि कस्तो चिसो हुँदो होला यार। छोरो गुड मर्निङ भयो। सो गाइज बाहिरको मौसम हेर्नुहुन्छ, पुरै के भन्छन् यसलाई, कोहरा नै कोहरा। ओहो यस्तो चिसो छ, यस्तो चिसो गाइस धनगढीतिर हुनुपर्ने होइन, चिसोको फिल भयो पुरै। यस्तो हावा चलिरहेछ गाइस, वाउ। अब यो हावा चलेपछि लगभग पानी रोकिएला जस्तो भएको छ। सो पछाडि हेरौँ, हामी चाहिँ अब यहाँबाट निस्क्यौँ होइन। सो अलिअलि पानी परिरहेछ, लगभग अब रोकिहाल्छ। वेदर चाहिँ हामीले हेरेको थियौँ गुगलमा। तल गएर चिया खाँदै गर्छौँ, हाम्रो ग्रुप चाहिँ पछाडि आउँदै गर्छ। गाइज हामीले चाहिँ यहाँ फ्रुटी किन्यौँ होइन, यसमा 10 रुपियाँ रेट छ, अनि किन्दाखेरि चाहिँ 20 रुपियाँ पर्छ अरे क्या, किनभनेपछि अब बोकेको चार्ज लाग्दो रहेछ।
बोकेको चार्ज पर्छ नि त जाउँ।
सिधै डबल हो नि, 20 रुपियाँको एक दर्जन। अँ वही 20 वाला ठिक है, छोटा छोटा ले जाउँ, सबलाई दिनु पऱ्यो त वहाँ।
त्यो 12 12 लोग क्या रहे हो?
तुम्हारा 40 80 हो गया,
80 हो गया। ये कितने की है?
20 की 100 हो गया।
ये हाल्दै 100 हो जाएगी। हिजो हामी जाने बेला जहाँ बसेर हामीले चिया खाएको थियौँ नि, यो मटका चिया, त्यहीँ आइसक्यौँ गाइज। यो चिया अलिक महँगो छ बट गाइज मिठो छ क्या, त्यसैले हामीले माथिभन्दा यहीँ आएर खान मन परायो। म चिया नखाने मान्छे पनि आज चिया खाँदैछु।
क्या आएगा क्या आएगा?
वाह क्या टेस्ट छ यार चियाको।
चाय एक और लाओ।
परोठा अर्डर गरेको थिएँ गाइज होइन, परोठा पाएन हामीले, नि बिहान बिहान छोला समोसा खायो। अब चाहिँ मलाई यो जुसमा यो चाहिँ एकदमै मनपर्छ क्या, अमुल कुल खायो भने पुरा बदाम सेकवाला फिल आउँछ, खायो भने खतरा एनर्जी आयो जस्तो लाग्छ गाइज। प्रसाद हो यहाँको यो पनि
ना यो रामफल हो, किन्ने हो।
गए? ए रामजीको फल, फलको नाम रामफल,
पहिला तेरो नानी हुँदाखेरि, नानीसँग आउँदाखेरि खुब खुवाउँथ्यो।
यो भगवान्ले खाने फलफुल हो हौ। अब चाहिँ हामी यो दाल फ्राई र रोटी खाइरहेछौँ होइन। सो अहिले हाम्रो ग्रुप चाहिँ सबै पालो पालो गरेर पुग्न थालिसक्यो। सो अब सबै जम्मा भएर अनि निस्किन्छौँ। अब यसलाई बिस्कुट खुवाएपछि हजुरलाई अब जान्दासम्म छोड्दैन।
पाइन्टेमा
जाउँ अब त। ठुलो बेलुन चाहियो, पैसा छैन। अब यहाँबाट गाडी बुक गरेर हेरौँ अब कहाँसम्म हुन्छ, इन्डिया बोर्डरसम्म कहाँसम्म। हल्का बुढोले बस्ने ठाउँमा आफू बस्दिने। ल ठिक छ, म अर्को गाडीमा आउँछु है, तिमीहरूमा जाऊ, तिमीहरूमा जाऊ, म अर्कोमा आउँछु। हँ मेरो छोरो त मलाई छोड्दैन क्या फेरि, नाइमा जाने, मेरो छोरीलाई छाडेर जाउँला र म यार। बस्यो गइसक्यो अगाडि मामुसँग। हस् ल बाई, म अर्कोमा आउँछु। ल राम्ररी जानु, अगाडि भेट्ला। हँ के गरौँ म, जाउँ कि यहीँ बस्छु छोरो? यहीँ बस्छु। मेरो छोरो मलाई कति माया गर्छ, एउटा माया गर्दैन छोरो बाबालाई।
अटो समातेर तिमीहरू त्यहाँ पुलतिर पुगिहाल्ने।
ल ल ल
ल ल
त्यहाँ बेसो पुलतिर बेसो फोटो सोटो खिच्न त पायो।
अँ पाएँ पाएँ,
त्यहाँ धोतीहरूको बिचमा बसेर के गर्ने हो?
ठिक भन्नुभयो।
तिमीहरू त्यहाँनिर बस्ने काम अटो समात्ने, 5जना हिँडिहाल्ने, त्यहाँनिर गएर पुलमा बसिराख्ने।
ल
कसैले नदेखाउने, म भन्छु पुलमा जाउँ, पुलमा जाउँ।
हिजो पानी खाएको ठाउँमा
सो गाइज ऊ त्यो पिक देखिरहेको छ नि माथिको, हो त्यही हो पूर्णागिरी माताको मन्दिर, त्यहीँ टपमा छ। अनि तल चाहिँ पसलहरू छ, हेर्न सक्नुहुन्छ है। हामी अगाडि गइरहेको, उनीहरू आउँदै गर्छन् गाइज।
जाएंगे भाड़ा एक लोग का कितना है? 20। कल हम 15 में आए थे।
बहुत लुट रहे हो आप। खप्तड यातायात का यार वो अध्यक्ष की छोरी है यार। तो हम लोग अब जाए हीरा बेटा, चले जाए। अब मेरे हीरा बेटे को फिर से कुछ चाहिए नयाँ चीज। पेट दुखिया छ र, ल एकछिन रेस्ट गर नि त। हल्का चाहिँ फेरि के किन्न थालिसक्यो है गाइज, भुजा र फोटो। अब अरू के किन्न त छैन नि। ल अब अहिले पनि निस्क्यौँ, छोरोहरू त्यहाँ वेट गरेर बसेछन् यार। ल ल चलो ठिक है ठिक है ठिक है, कोही बात नहीं, ठीक है चलो ठीक है ठीक है। एक ठंडी बोतल की पानी ले लो 10 वाली,
लेके आओ ना,
एक ठंडी बोतल की पानी ले लो जाओ 10 वाली। क्या मैले यहाँ सिकेको राम्रो राम्रो हिन्दी के भनौँ, बढाओ बढाओ भाइ बढाओ।
बढ़ाओ जल्दी बढ़ाओ।
ठीक है।
ठीक है, मैंने 10 में बात करी थी, 10 रुपए देना, ठीक है?
ठीक है।
यिनीहरूको कम्पिटिसन भइरहेको छ गाइस। अगाडि 20 भन्यो, उसले 15 भन्यो, फेरि 10 दिन्छु भनेर 10-10 बनाउँदैछ नि। अरे पहले तो मुझे इनसे
काय के लिए फाइट कर रहे हो?
10 दिनु भन्दैछ, रोक्न हामीलाई झन् सर।
ठीक है, 10 रुपए ठीक है।
त्यस्तो गर्नुहुन्न कि उसले 10 भन्यो, उसको लागि कम्पिटिसन गर्न खोजेको हो क्या। 15 दिइदिउँला बरु।
ल हट त हट।
ऊ त्यहाँ पारी देखिने गाइस त्यो छ नि बजार, त्यो चाहिँ नेपाल हो अनि यो चाहिँ इन्डिया हो। यहाँबाट यति धेरै पानी बग्दैछ, हाम्रो नेपालमा एउटा पानी पुग्दैन। सिधा त्यहाँ पुलनिर ड्यामबाट इन्डियामा छिराउँछन्, नेपाल सुक्खा। अनि बर्खामा चाहिँ बाढी आएको बेला सबै नेपालमा छोडिदिन्छन्। सो गाइज अब चाहिँ हामी नेपाल बोर्डर चाहिँ छिरिसक्यौँ होइन। यहाँबाट चाहिँ अब हामी बाइकमा जाने गाइज। अस्ति चाहिँ हिँड्दै आएको थियौँ, अब यस्तो गर्मी छ गाइज, ढिलो पनि भइसक्यो। हल्का बस्यो बाइकमा,
दादा हजुर यहीँ थियो।
उहाँ मामिजूहरू बस्थे, बाबु पनि छन् त्यहाँ।
पैसा छ किन पल्टीमा?
कति हो?
10 रुपियाँ।
खै यार,
त्यो मन्दिर न, सुन्नु सुन्नु,
हामी चाहिँ दुईटा पुच्चे अनि एउटा म 3जना जाँदैछौँ। यहाँबाट त्यही 3 किलोमिटर जति छ।
चला दोगे किसी के ऊपर क्या रोड पे ऐसे यार?
जहाँ जगह मिलेगा वहाँ से पूरा खाली है, तुम उधर से नहीं जा रहे हो।
यार तो तुम भी तो एक बात बताओ, तुम भी तो अगर सवारी रोड पे दिखाई चढ़ा दोगे किसी के ऊपर?
कहाँ चढ़ाया पहले बताओ ना, बहस कर रहे हो।
सिधा पुरा सर्पे होइन पुग्यो तिमीहरू पनि यति छिटो। सो अरू अरू ठाउँ चाहिँ हल्का यस्तो हुँदो रहेछ, बाइकमा चाहिँ जसरी यो दुईजनाको पनि लाग्दो रहेछ गाइस 10-10 रुपियाँ होइन, अनि ठुलो गाडीमा चाहिँ नलाग्ने रहेछ। त्यो पनि राम्रै हो, केही छैन। सानो गाडीमा त 10-10 रुपियाँ लाग्नै पर्दैन, नत्र उनीहरूकोमा त सिट नै हुँदैन नि त। तर यो बोर्डरमा त्यति टाइटै भएन के चेकै नहुँदो रहेछ। 100 रुपियाँवाला जो भन्थे नि,
इधर भीड़ मत लगाओ नहीं तो चाय का व्यवस्था भी होगा भन्दैछ।
को त्यो पुलिस? ए यसको मतलब भिड लगाएपछि अलिअलि मागौँला बनायो होला होइन?
नहीं, उसले हामीलाई खुवाउला भने जस्तो के।
अनि? ए भिड मत लगाओ नहीं तो अभी इधर चाय का भी व्यवस्था होगा। यो अब नेपाल होइन पुरै। अब यहाँबाट जति किने पनि के सयको रुल, त्यहाँनिर टाइटै छैन भने जतिको ल्याउनु पनि मिल्दो रहेछ है यो बोर्डरदेखि। अनि यहाँ पनि अब टाइट गर्नुपर्छ। तर मैले चाहिँ फर्स्ट टाइम देखेको होला गाइज यो कुरा है। यो चाहिँ अहिले हामी नेपालमा छौँ होइन। सो यो सबै नेपाली सपहरू होइन, बट यहाँ चाहिँ कस्टमर चाहिँ गाइज हेर्न सक्नुहुन्छ सबै इन्डियन छन् है। सो यो चाहिँ राम्रो हो गाइज, इन्डियनहरू यहाँ आएर सपिङ गर्नु, यहाँ खाजा खानु, यहाँ नास्ता खानु एकदमै खुसी लाग्यो क्या मलाई। नत्र मैले सधैँ इन्डिया जाँदा मात्रै देखाएको थिएँ। सबै इन्डियनहरू आउनु कारण के भनेपछि पूर्णागिरी माताको दर्शन गरेपछि अनि यहाँ सिद्ध बाबा मन्दिर छ क्या, ठ्याक्कै यहाँ अगाडि बोर्ड हेर्न सक्नुहुन्छ। यहाँ दर्शन उनीहरूले नगरेपछि पूर्णागिरी माताको दर्शन सफल हुँदैन अरे। सबै इन्डियन कस्टमर्सहरू छन्। सो नेपालबाट इन्डिया सामान जान्छ क्या, सबै होटेलहरू पनि इन्डियनहरूले गर्दा चलेको छ। अब चाहिँ हामी सिद्ध बाबाको मन्दिरमा पुग्यौँ गाइज। सो पूर्णागिरी दर्शन गरेर आइसकेपछि यहाँ दर्शन गर्नै पर्छ, नत्र पूर्णागिरी माताको दर्शन सफल हुँदैन। पूजाको सामग्रीको पसल यहाँ रहेछ। छिटो छिटो हिँड्नु न, अहिले अझ यहाँ पनि लाइन लामो भइहाल्छ। बिहान हाम्रो 2 बजेबाट लाइन स्टार्ट भएको, अहिले कति 3:30 हुन थालिसक्यो, अहिलेसम्म पनि लाइनमै छौँ है। सो माताजीको दर्शन गर्नलाई लाइन बस्नै पर्छ गाइज, ऊ पनि डिसिप्लिनमा है, भित्र छिर्नु पनि हुँदैन हामीलाई।
सक्नुभयो? कहाँबाट?
अब दर्शन हुँदैछ गाइज।
बाल्न मिल्छ किन बाजे? यहाँ 5-6 वटा धोका आएको छ, घरमा बाल्न मिल्छ?
खै के के किन्यो तिमीहरूले? यो के हो? तिमीले गाडी किन्यो? खै तिमीले यो कस्तो फ्यान हो देखाउनु मलाई नि। बत्ती चाहिन्छ किन यसमा? चाहिँदैन? कान काटेला कहाँ यार। खै ल्याइसक्यो, म चलाउँछु, मलाई चलाउनु दिएछ नि एकचोटि। वाह, बिना बत्ती बिना सेलको फ्यान गाइस।
यो भाउजूले स्पेसल्ली तपाईँको लागि भाउजूले पठाइदिन दुइटाबाट कुन लिनुहुने?
दुईटा मध्ये एउटा किन? दुईटामा के फरक छ र?
यसमा माथिबाट यो हाल्दैछ, यो हल्का स्पाइसी छ, यो छैन।
यो स्पाइसी खान्छु नि त। अझ यो फेरि के पठायो?
चाउमिन।
अझ यो पढक्कर पठायो त आकाशको हातमा। दुइटामा खान सक्ने होइन?
खान सक्ने होइन?
अल्कालाई पनि बोलाऊ, ऊ पनि खान्छ बरु है। यहाँ राख। आज हामी चाहिँ यहाँ दर्शन गरेर अब चाहिँ अलिअलि नास्ता खाँदैछौँ। अनि अब यहाँबाट चाहिँ हामी अब धनगढीको लागि निस्किन्छौँ। यो किन पठाएको चाउमिन?
भोक लाग्यो जस्तो म खानु मिठो।
खाउँ नि त। गाइस हाम्रो हाई स्कुल गाइस, हिजो यसमै गएको थियौँ अझ फेरि। भाइ ठिक छ? फर्क्यौँ है हामी। ल यहीँ हुनुहुन्थ्यो क्या?
त्यहाँनिर वेट गरेको तपाईँलाई, किनकि अब आउनुहुन्छ भनेर अहिले फोन लागेको थिएन नि त तपाईँको, त्यही भएर यहाँनिर आउनुहुन्छ भनेर।
हुन्छ, अघि फोन गर्दै आउनु मान्छे हरायो क्या। ले यो पनि राखिदेऊ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ गाइज। सो हाम्रो चाहिँ पूर्णागिरी ट्रिपको यो भ्लग चाहिँ अब यहीँ सकिन्छ भन्न चाहन्छु तपाईँहरूलाई। अनि सो गाइज अब चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ।
अनि यो भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो गाइज? मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। सो आजलाई यति नै। So bye guys, see you soon in next vlog.